मास्टर डिग्री चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ सकाएको म।
शिक्षण पेसा छाडेर माउरी पालनमा होमिएका किसानको कथा।
यो माउरी फर्मको चाहिँ नाम चाहिँ छहरा माउरी फर्म तथा स्रोत केन्द्र हो।
एक घार माउरीदेखि 400 घारसम्म र महदेखि मौरीको घार र माउरी बेच्ने व्यवसायसम्म कसरी पुग्यो त छहरा माउरी फार्म? आउनुहोस् आजको भिडियोमा यिनै कुरामा चर्चा गरौँ। सर नमस्कार।
नमस्कार,
पहिला तपाईँको र तपाईँको यो मौरी फार्मको चाहिँ छोटो परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ मदन चापागाई। यो चाहिँ पर्वत जिल्लाको फलेवास नगरपालिकाको वडा नम्बर 10 स्थित छहरा भन्ने ठाउँमा अवस्थित छ यो माउरी फार्म। यो माउरी फर्मको चाहिँ नाम चाहिँ छहरा माउरी फर्म तथा स्रोत केन्द्र हो।
यो मौरी पालनतिर चाहिँ तपाईँ कसरी आकर्षित हुनुभयो त?
माउरी पालनको हाम्रो 16-17 वर्षको अनुभव छ, जसमा चाहिँ हामीले एक गाडबाट सुरु गरेको माउरी पालन अहिले 400को वरिपरिमा चाहिँ हामीले मौरी पालन गर्दै आएका छौँ। हाम्रो एक गारबाट सुरु गरेको माउरी पालन हो। एक गार हाम्रो वनबाट ल्याएर अनि मुडे घारमा एउटा ठेकामा हालेर सुरु गरेको माउरीको यात्रा हो सर।
प्रायः एक दुई घार मौरी त गाउँतिर धेरैले राखेको हुन्छन् होइन, तर तपाईँलाई चाहिँ यसलाई नै व्यवसायमा लान सकिन्छ, अब यसलाई बढाउँ भन्नलाई चाहिँ केबाट प्रेरित हुनुभयो त?
पाल्नुपर्छ भन्ने चाहिँ दृष्टिकोणले काम गरेपछि त्यसबारे यसका प्राविधिक ज्ञानहरू, सैद्धान्तिक ज्ञानहरू र यसमा चाहिँ वैज्ञानिक तथ्यहरू चाहिँ बुझ्दै जाँदा यसलाई पाल्न चाहिँ सजिलो भएको अवस्था हो।
अब व्यावसायिक रूपमा नै मौरी पाल्छु भनेर लाग्नु भएको चाहिँ कति जति भयो त?
तर व्यावसायिक रूपमा माउरी पाल्ने र सम्पूर्ण समय चाहिँ होल टाइम नै यसैमा लागेको चाहिँ लगभग 5-6 वर्ष भयो। म स्वयं त पहिलादेखि नै म नै सक्रिय थिएँ। म यहाँ अध्ययन गर्दा गर्दै गरिरहेको अवस्थामा पनि मैले नै मौरीका घारहरू हेर्ने, खाली समयमा फुर्सदको समयमा हेर्ने गर्थेँ। तर अहिले पुरै समय दिएको चाहिँ 3-4 वर्ष भयो।
पढाइ सक्नु बित्तिकै मौरी पालनतिर लाग्नुभयो कि योभन्दा अगाडि पनि केही व्यवसाय गर्नुभएको छ?
3-4 वर्ष अगाडि चाहिँ मैले चाहिँ मास्टर डिग्री चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ सकाएको त्रिभुवन विश्वविद्यालयबाट। त्यसपछि मैले 4 वर्ष चाहिँ अध्यापन गर्थेँ। म ब्याचलरलाई चाहिँ पढाउँथेँ। 4 वर्षको अध्यापनपछि मैले त्यो पेसा छोडेर म अहिले चाहिँ यो पेसामा आबद्ध छु। यसका साथसाथै मैले चाहिँ फर्निचर व्यवसाय पनि सुरु गरेको छु, जसले गर्दा माउरीका घारहरू बनाउने कुरामा पनि सपोर्ट पुगेको छ।
अहिले त अलिअलि पढेपछि या आफ्नो पढाइ पुरा गरेपछि विदेश जाने या सहरतिरै सेटल हुने चलन छ। तपाईँलाई चाहिँ गाउँतिरै जाउँ, यो मौरीमै लागौँ भन्ने कुरामा चाहिँ कसरी प्रेरित हुनुभयो?
यस्तो हो सर, खास हाम्रो दृष्टिकोणको कुरा हो होइन। पढ्ने युवाहरूले चाहिँ कृषि पेसा अँगाल्नुहुन्न भन्ने एउटा प्रकारको समाजको दृष्टिकोण, संस्कृतिको विकास भएको छ। त्यो मान्यतालाई चाहिँ चिर्नुपर्छ भन्ने मान्यताले चाहिँ मलाई चाहिँ ट्रिगर गरिरहेको थियो। र देशको उत्पादन प्रणाली यत्रो ठुलो व्यापार घाटा होइन, आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्दै गर्दा यस्तो पराधीन अर्थतन्त्र जसले गर्दा नेपालमा केही पनि उत्पादन छैन, तर आत्मनिर्भरताको चाहिँ बाजा बजाएर चाहिँ देश आत्मनिर्भर बन्न सक्दैन भन्ने मान्यतामा म विश्वास गर्छु। जसले गर्दा देशमै उत्पादन गर्नुपर्छ, देशमै रोजगारी सिर्जना गर्नुपर्छ। रोजगारी अरूले दिने भन्दा पनि आफूले सिर्जना गरेर अरूलाई चाहिँ रोजगारी दिने हो भने चाहिँ कम्तीमा 5-7वटा परिवार, 10-15वटा परिवारको चाहिँ एउटा चुलो बल्ने अवस्था सिर्जना गरियो भने, एकजनाले मात्रै होइन सम्पूर्ण युवाहरूले गर्न सकियो भने देशलाई चाहिँ खासै ठुलो कन्ट्रिब्युसन भन्दा पनि देश आत्मनिर्भरताको बाटोतर्फ चाहिँ अवश्य अगाडि बढ्छ भन्ने मान्यताले चाहिँ मलाई प्रेरित गरेछ।
अनि तपाईँ अब यही पेसालाई अगाडि लिएर जाने सोचमा हुनुहुन्छ कि अरू अरू पनि नयाँ केही गर्ने सोचमा हुनुहुन्छ? अनि यो मौरी पालनमा कोही युवा आउन चाह्यो भने उहाँहरूलाई सुझाव के छ?
सर, यो पेसा भन्दा बित्तिकै हामीले माउरी पेसा मात्रै होइन, कृषिसँग सम्बन्धित अन्य पेसा पनि अँगाल्न सकिन्छ। जोसँग जे प्राविधिक ज्ञान छ त्यो पेसा अँगाल्नुहोस् भन्छु मैले। आफूलाई चाहेको कुरा गर्नुहोस्, आफूलाई मन परेको कुरा गर्नुहोस्, तर कम्तीमा आफूले व्यवसाय गर्दै गर्दा कम्तीमा 8-10 जनालाई रोजगारी दिने तरिकाले सोच्नुहोस्, देशलाई आत्मनिर्भर बनाउनुहोस् र उत्पादनप्रतिको दृष्टिकोण संस्कृति बदल्नुहोस् र उत्पादनलाई आर्थिकसँग जोड्नुहोस्। नत्र भने हाम्रो पहिलादेखि नै एक प्रकारको बिम्ब निर्माण भएको छ कृषकप्रति हेर्ने दृष्टिकोण। कृषक भनेको जुत्रो कपडा लाउने, चप्पल पनि नभएको होइन, बिहान बेलुका खाना चाहिँ छाक टार्नै पनि धौधौ, एउटा ठुलो रोग लाग्यो भने उपचार गर्नै गाह्रो, त्यस्तो प्रकारको बिम्ब छ नि हाम्रो समाजमा। त्यो बिम्बलाई चिर्न कृषिलाई चाहिँ आर्थिकसँग जोड्नुहोस्।
एकदम आर्थिक उपार्जन गर्ने चाहिँ एउटा स्रोत बनाउनुहोस् र अत्याधिक आर्थिक चलायमान हुने खालको चाहिँ कृषि पेसा अँगाल्नुहोस् र जसले गर्दा त्यो कृषि पेसालाई समाजले हेर्ने दृष्टिकोणलाई चाहिँ बदल्नुहोस् र एउटा स्थापित कृषक बन्नुहोस् भन्छु म।
अहिले भनेपछि घर वरिपरि 300 घार मौरी छ होइन त?
करिब 300 घार छन्। उतापट्टिको उसमा चाहिँ करिब 50-60 घार, 350 घार जति अहिले छन्। हामीले फोडेर दिएको, नत्र 400 घार हाम्रोमा थिए। हामीले यसलाई विभाजन गर्छौँ अनि त्यसलाई चाहिँ बढाउँछौँ, दिन्छौँ, अनि त्यसपछि मौरी उति नै भइहाल्छ।
अनि यो घार पनि बनाउन थाल्नु भएको चाहिँ कहिलेबाट त?
घार उत्पादनमा हामी विगत 2 वर्षदेखि चाहिँ घार उत्पादन गर्दैछौँ, जसमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एकदमै टुनीको काठ प्रशस्त उपलब्ध हुने ठाउँ हो, जसले गर्दा हामीले पुरै टुनीको काठको प्रयोग गरेर हामीले घार निर्माण गर्छौँ। हामीले वार्षिक चाहिँ 2000 जति घार चाहिँ अधिकतम 2000 जति घार चाहिँ हामीले बेच्ने गर्छौँ, खाली घार। र माउरीसहितको गोला चाहिँ एक सिजनमा चाहिँ लगभग 400 जति बेच्छौँ।
अनि मौरी पाल्दा पाल्दै आफ्नै मौरीहरू धेरै भएर आफैका लागि घार बनाउनका लागि हो कि घार व्यवसाय नै गर्छु भनेर तपाईँलाई चाहिँ कसरी सोच आयो?
कस्तो थियो भने हामीले घार चाहिँ बाहिरबाट खरिद गर्थ्यौँ। बाहिरबाट खरिद गर्दै गर्दा घारमा चाहिँ मापदण्ड नपुगेका घारहरू हुने, होइन, क्वालिटीयुक्त घारहरू नहुने, होइन।
नआउने।
त्यसपछि चाहिँ काठ पनि एकदम कमसल खालको प्रयोग गर्ने खालको चाहिँ समस्या देखिसकेपछि हामीले चाहिँ माउरी व्यवसायीहरूको ठुलो गुनासो चाहिँ, माउरी पालकहरूको ठुलो गुनासो चाहिँ घारमा आयो। त्यस कारणले गर्दा यसलाई चाहिँ चिर्नुपर्छ भनेर हामीले चाहिँ घार उत्पादनमा चाहिँ हाम फालेको हो, जसले गर्दा अहिले चाहिँ घारमा प्राविधिक समस्या छैनन्। सरकारी मापदण्ड, व्यवसायिक कृषि विकास केन्द्र गोदावरीले तय गरेको मापदण्ड र मौरी विकास केन्द्र ललितपुरले तय गरेको मापदण्डमा चाहिँ हामीले घार निर्माण गरेको छौँ। न्युटन बी टाइपको घार, होइन। हामीले एपिस सेराना, एपिस मेलिफेराको पनि घार तयार गर्छौँ, क्यारिङ बक्सहरू तयार गर्छौँ र मौरीसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू हामीले आफैले तयार गर्छौँ, जसले गर्दा हामीलाई आत्मनिर्भर बन्न चाहिँ सहज भएको छ।
सरकारी स्तरबाट आउने मौरी पालनको तालिमहरू पनि लिनुभएको छ?
एकदमै हामीले चाहिँ घारसँग सम्बन्धित तालिमहरू र अन्य तालिमहरू पनि सबै हामीलाई जानकारी छ र हामीले तालिम पनि हामीले घार बनाउने तालिम र अन्य माउरीसँग सम्बन्धित प्राविधिक ज्ञानका तालिमहरू पनि हामीले दिने गर्छौँ।
मौरी पालन चाहिँ कस्तो ठाउँमा सम्भव हुँदो रहेछ, यो ठाउँ कस्तो छ, यो पनि अलिकति जानकारी दिनु न।
सतहदेखि 1200 मिटरको हाइटमा छ यो, जसमा चाहिँ यहाँ एकदमै बढी कडुसको चाहिँ क्षेत्र छ। यसको चरन क्षेत्रको रूपमा कडुस, चिलाउने, अलिअलि पैयुँ चाहिँ प्रशस्त मात्रामा छ र यहाँ खाद्यान्न बाली पनि हुन्छ, जसले गर्दा फापर अनि त्यसपछि मकै, जसले गर्दा माउरीलाई चाहिँ सपोर्ट भएको छ। यतापट्टि खाद्यान्न बाली र उतापट्टि चाहिँ जङ्गलको स्रोत कटुसको चाहिँ प्रशस्त स्रोत भएको कारणले गर्दा हामीलाई मङ्सिरमा चाहिँ एकदमै महको चाहिँ एकदमै राम्रो सिजन पर्छ।
म चाहिँ यहाँ अलिक बढी हुने भयो होइन?
एकदमै हाम्रोमा एकदमै बढी चाहिँ कटुसको मह हुन्छ अन्यको महभन्दा। हामीले मह चाहिँ सिजन सिजनमा चाहिँ काट्ने गर्दैनौँ, एक सिजन मात्रै मह काट्ने गर्छौँ मङ्सिरमा, त्यो कडुसको मात्रै मह हुन्छ हाम्रोमा। अरू सिजनमा चाहिँ हामीले चाहिँ मौरी विभाजन गरेर बेच्ने गर्छौँ र अरू सिजनको मह खासै क्वालिटीयुक्त पनि नदेखिएको, मोइस्चराइजर बढी भएको, होइन, पानीको मात्रा बढी भएको, जेठमा चाहिँ त्यो समस्या भएको कारणले गर्दा त्यति बेला चाहिँ हामीले मह चाहिँ अलिकति कम काट्छौँ सर।
कतिपय किसानहरूले त वर्षमा 2-3 पटक मह काटिरहनुहुन्छ, त्यो हिसाबले त यहाँको उत्पादन त अलिक कम हुने भयो नि होइन?
हो, तपाईँले भनेको कुरा सत्य हो। यदि राम्रो स्रोत छ, राम्रो सिजन छ र प्रशस्त चरन क्षेत्र छ भने वर्षमा 3 पटक होइन 5-6 पटक पनि मह काट्न सकिन्छ। एउटै सिजनमा 3-4 पटक पनि मह काट्न सकिन्छ। तर त्यसमा स्रोतको चाहिँ अवस्था कस्तो छ, चरन क्षेत्रको अवस्था कस्तो छ भन्ने कुराले निर्भर गर्छ। हो, हाम्रोमा चाहिँ एकदमै राम्रो स्रोत चाहिँ कडुसको मात्र हो, अन्यको स्रोत कम छ र जेठमा पनि मह अत्याधिक हुन्छ।
काट्न पुग्ने स्रोत छ।
चिलाउनेको पनि एकदमै राम्रो स्रोत छ। तर के हुन्छ भने जेठमा चाहिँ हामीले माउरीहरू बेच्ने गर्छौँ, त्यसले गर्दा हामीले चाहिँ महतिर चाहिँ हामीले त्यति बेला ध्यान दिँदैनौँ। जेठमा काटेको पनि मह चाहिँ जति पनि हुन्छ, तर हामीले चाहिँ जेठमा चाहिँ हामीले मह काट्दैनौँ, किनभने त्यति बेला मोइस्चराइजर भनेको पानीको मात्रा अलिकति बढी हुन्छ र महमा चाहिँ ढुसी लाग्ने समस्या, प्रशोधन गर्नुपर्ने समस्या भएको कारणले गर्दा त्यति बेलाको मह चाहिँ हामीले बजारमा चाहिँ पठाउँदैनौँ।
महहरू काट्ने बेलामा चाहिँ यो घार घारमै गएर काट्नुहुन्छ कि सबै घारलाई एकै ठाउँमा राखेर काट्नुहुन्छ? अनि यो चरणको क्षेत्रहरूमा लानुहुन्छ कि हुन्न?
चाहिँ माउरी घार मह सङ्कलनको लागि माउरी घार यो सिफ्टिङ भनेको एपिस मेलिफेरा जस्तो एक ठाउँबाट अर्को ठाउँमा सिफ्टिङ गरेर चराउनु पर्ने अवस्था चाहिँ हुँदैन, किन भन्दा एउटै ठाउँमा राखेर पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। यसलाई ठुलो स्रोत पनि आवश्यकता पर्दैन एपिस मेलिफेरालाई जस्तो। हामीले त्यसका लागि चराउनको लागि बाहिर चाहिँ लाँदैनौँ। चाहिँ के हुन्छ त भन्दाखेरि अब ट्रान्सपोर्टेसनको कुरा हुन्छ, स्रोतको एकदमै न्यून स्रोत भएको ठाउँबाट राम्रो स्रोत भएको ठाउँमा, यहाँ स्रोतका लागि जहिलेसुकै अभाव छैन, किन भन्दा प्रशस्त मात्रामा चाहिँ पोलन कलेक्सन गर्न सक्ने ठाउँ छ होइन, मह पनि सङ्कलन गर्ने सक्ने ठाउँ छ। त्यस कारणले गर्दा हामीलाई त्यो स्रोतको धेरै अभाव भएर होइन, फेरि नजिकमा स्रोत भएन भने टाढा चाहिँ यहाँबाट चाहिँ टाढा धेरै किलोमिटर चाहिँ टाढा लगेर त्यसको अपरेटिङ कस्टहरू बढी आउँछ। त्यसले गर्दा चाहिँ हामीले त्यो काम चाहिँ गरेको छैनौँ।
अहिले हामीले तपाईँ चाहिँ सफल भइरहेको देखाउँदै गर्दा कतिपय किसानहरूले चाहिँ मौरी पालन सुरु गरेर पनि छोडिसक्नु भएको छ। यसमा तपाईँले देखेका चुनौतीहरू चाहिँ के के छन् त?
मौरी पालनका चाहिँ विभिन्न समस्या र चुनौतीहरू छन्। यसमा चाहिँ प्राविधिक ज्ञानको अभाव भयो भने मौरी पालन गर्न एकदमै जटिल हुन्छ, त्यो सम्भव छैन। अनि यसमा चाहिँ घारको विषय हुन्छ, लगानीको विषय हुन्छ होइन, माउरीसँग सम्बन्धित चाहिँ रोग किराहरूको अवस्था हुन्छ। यी विभिन्न कुराहरूलाई ख्याल पुर्याएर माउरी पालन गरियो भने यसमा चाहिँ अवसरहरू छन्, नत्र भने मौरी पालन चुनौतीपूर्ण विषय पनि। यसमा चाहिँ निरन्तर सिक्नुपर्ने यसको विज्ञान छ। माउरीसँग भनेको यो एपिस विज्ञान भनेको कीटपतङ्गसँग सम्बन्धित विज्ञान हो यो। अब एउटा किराको चाहिँ विज्ञान चाहिँ बुझेर चाहिँ हामीले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ, यसको मनोविज्ञान बुझेर व्यवस्थापन गरिदिनुपर्छ। यो चाहिँ एकदम अलिकति अप्ठ्यारो पऱ्यो भने, वातावरण नमिल्यो भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सिफ्टिङ हुने चाहिँ किरा हो। त्यस कारण यसको वातावरण मिलाइदिनुपर्छ पहिलो कुरा। अनि अर्को कुरा यससँग सम्बन्धित रोगहरूको बारेमा पहिचान हुनुपर्छ, रोगहरू जान्नुपर्छ, त्यसका चाहिँ खुवाउने चाहिँ औषधिहरू जान्नुपर्छ। व्यावसायिक रूपमा पालिसकेपछि त विभिन्न अब्सट्याकलहरू आइहाल्छन्। त्यस कारणले गर्दा यसका चुनौतीहरूको विषयमा, यसका रोगहरूको विषयमा, यसको प्राविधिक ज्ञानको विषयमा नजानिकन मौरी पालन उसमा चाहिँ हाम नफाल्नुहोस् चाहिँ मैले भन्छु। कम्तीमा मौरी पाल्नुहुन्छ भने 1-2 वर्ष चाहिँ मौरी फार्ममा गएर काम गर्नुहोस्, प्राविधिक ज्ञान सिक्नुहुन्छ, मौरीसँग सम्बन्धित सम्पूर्ण कुरा सिक्नुहुन्छ, अनि बल्ल व्यवसाय सुरु गर्नुभयो भने तपाईँ असफल हुनुहुन्न। पहिल्यैबाट चाहिँ तपाईँले चाहिँ 50 घरबाट सुरु गर्छु अनि त्यसपछि मौरी पाल्छु भन्नुभयो भने तपाईँ असफल हुने सम्भावना बढी हुन्छ मात्रै भने मैले। सम्भावनै असफल हुने सम्भावना हुन्छ त मैले भनिनँ, असफल हुने सम्भावना अलिकति बढी हुन्छ।
धेरै किसानहरूले चाहिँ हामीले कहिले पनि चास्नीको प्रयोग गर्दैनौँ र अर्ग्यानिक मह मात्रै उत्पादन गर्छौँ, वर्षभरि मौरीलाई चास्नी कहिले पनि दिँदैनौँ भन्नुहुन्छ। यो सम्भव हुन्छ कि हुँदैन र तपाईँहरूले के गर्नुहुन्छ?
हो, ठिक छ, उहाँले भन्नुभयो कि त्यो ठिक छ, तर राम्रो स्रोत छ भने चिनी चास्नीको प्रयोग कहीँ पनि गर्नु पर्दैन। तर मौरीलाई बचाउनको निम्ति, मौरीलाई चाहिँ कुनै समयमा चाहिँ त्यसको रोगलाई नियन्त्रण गर्नको लागि होइन, एन्टिबायोटिक प्रयोग गर्नको लागि विभिन्न चिनी चास्नी प्रयोग गर्नुपर्छ। त्यो गर्नु हुँदैन भन्ने मान्यताले चाहिँ काम गरियो भने हामी व्यावसायिक रूपमा चाहिँ मौरी पाल्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। है, मुढेघारमा पालेको महको क्वालिटी यस्तो, अनि त्यसपछि यो आधुनिक घारमा पालेको क्वालिटी चाहिँ हुँदैन भन्ने प्रकारको जुन मान्यता छ उहाँहरूसँग चाहिँ ज्ञानको अभाव हो। माउरी एउटै हो, घार मात्रै फरक हो। उसलाई चाहिँ अलिकति हामीले चाहिँ सहज तरिकाले हेर्न, निरीक्षण गर्न सजिलो होस् भन्ने तरिकाले चाहिँ आधुनिक घारमा पालिएको हो। र चिनी चास्नीको प्रयोगको विषयमा जुन कुरा तपाईँले उठाउनुभयो, चिनी चास्नीको प्रयोग चाहिँ गर्नुपर्छ। गरिएन भने हामीले चाहिँ मौरीहरू भाग्ने सम्भावना त्यो हुन्छ। तर चिनी चास्नीको प्रयोग चाहिँ सिजनमा, मह काट्ने सिजनमा चाहिँ गर्ने होइन, उनीहरूले दिए पनि खाँदैनन्। तर कहिलेकाहीँ के कस्तो हुन्छ भने असारको चाहिँ धेरै लामो चाहिँ वर्षा भयो, एकदमै पुस माघको चाहिँ एकदमै जाडो भयो भने त्यति बेला चाहिँ उनीहरूलाई चाहिँ बचाउनको निम्ति प्रयोग गर्ने कुरा हो त्यो। त्यसैलाई चाहिँ अनि चिनी चास्नीको प्रयोग गरेको मह भन्नुहुन्छ भने उहाँहरूको ज्ञानको अभावले गर्दा त्यो भन्नुभएको हो। त्यसलाई चाहिँ अन्यथा लिन पनि हुँदैन। कुरा के हो भने चिनी चास्नी हालेर चाहिँ मह हुने होइन, नत्र भने 100 रुपियाँ 150 रुपियाँको चिनी चास्नी हालेर 1800 2000 रुपियाँको किलो मह बेच्न सक्ने हो भने त मान्छे वर्षैमै करोडपति अरबपति हुन्थ्यो होला होइन। त्यो सम्भावना चाहिँ
बजारतिर फेरि अर्को चिनी जस्तै ढिक्का पर्ने महहरू पनि देखिन्छ नि त, यो पनि मान्छेहरूले चिनी मह होला भन्छन्, के हो त यो?
बजारमा चाहिँ कस्तो अवस्था छ भने हाम्रा विदेशी नागरिकहरूले, हाम्रो इन्डियन मूलका नागरिकहरूले चाहिँ के हुन्छ भने एउटा केमिकल हाल्ने अनि त्यसलाई चाहिँ लेदो बनाउने र त्यसलाई चाहिँ महको रूपमा चाहिँ वितरण गर्ने गरेको चाहिँ देखिन्छ। हो, त्यसैलाई चाहिँ अलिकति महमा विश्वसनीयता चाहिँ कम भएको जस्तो। अब हाम्रोमा मह चाहिँ 1800 2000 रुपियाँ छ अनि उहाँहरूले चाहिँ 300-400 रुपियाँमा मह दिनुहुन्छ। अब त्यो कसरी उत्पादन हुन्छ होइन, त्यो एकदमै गाह्रो विषय हो नि त। त्यसले गर्दा तपाईँले चाहिँ मह लिँदै हुनुहुन्छ भने कहाँबाट लिँदै हुनुहुन्छ त्यो चाहिँ हजुरले पहिचान गर्नु जरुरी हुन्छ। नत्र भने मह सबै शुद्ध हुन्छ, मह भयो भने शुद्ध हुन्छ, तर मह बाहेकको अरू कुरा अशुद्ध हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अब हामीले के प्रयोग गरेको छौँ त्यो चाहिँ बुझ्नु पर्यो। हामीले घारबाट काटेको मह प्रयोग गरेको छौँ कि होइन, केबाट उ गरेको छौँ त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
भनेपछि सस्तो मह पाइयो भन्दैमा चाहिँ किनिहाल्नु भएन।
सस्तो त सस्तो पनि छ, फेरि मह पनि सस्तो छ। फेरि दुईवटा क्वालिटीको मह हुन्छ, एउटा एपिस मेलिफेराको त्यो उन्नत जातको मौरीको मह पनि हुन्छ, त्यो बजारमा सस्तो रूपमा पाइन्छ।
अर्को चाहिँ एपिस सेरानाको हुन्छ। यो औषधि प्रयोजनको लागि चाहिँ हैन विभिन्न एन्जाइटीहरू हैन यसका चाहिँ पेनहरू चाहिँ रिलिफ गर्नको लागि प्रयोग गर्छन् मान्छेहरूले हैन, क्यान्सरको चाहिँ दुखाइ कम गर्नको लागि एकदमै प्रयोग गर्छन् कि यो मह। त्यसले गर्दा यो औषधि प्रयोजनका लागि हुने मह चाहिँ एकदमै महँगो छ, मान्छेहरूलाई प्राइस सेन्सिटिभ कस्टमरलाई एकदमै गाह्रो पनि लाग्छ। यत्रो धेरै महँगो मह बजारमा चाहिँ 400-500 रुपियाँ किलो मह पाइन्छ नि त, 1 केजी 600-700 रुपियाँमा पाइन्छ नि त भन्छन्। त्यो क्वालिटी चाहिँ फरक किन हो भने मौरीको जात नै फरक हो हैन।
हो हो हो।
एपिस मेलिफेराको मह चाहिँ बजारमा चाहिँ 400-500 रुपियाँ किलो सजिलै प्राप्त गर्न सकिन्छ भने एपिस सेरानाको मह बजारमा चाहिँ उपलब्ध छैन। त्यसले गर्दा सम्बन्धित फर्ममै आएर चाहिँ तपाईँहरूले खरिद गर्नुपर्छ। त्यसले गर्दा एपिस सेरानाको मह चाहिँ अलिकति अन्यभन्दा चाहिँ महँगो लाग्नु कुरा स्वाभाविक हो। त्यसमा चाहिँ किसान भनेको हाम्रो उपभोक्ताले चाहिँ बुझ्नु जरुरी छ।
तपाईँहरूको यहाँको महको रेट चाहिँ कति छ त?
1800मा चाहिँ यहाँ बेच्छौँ, हामीले काठमाडौँमा चाहिँ 2000 रुपियाँमा बिक्री वितरण गर्छौँ। र प्रशस्त मह चाहिँ हामीसँग हुँदैन, किन भन्दा हाम्रो यहाँ अर्डर पुर्याउनै गाह्रो हुन्छ।
त्यो केजीको कि?
औषधि प्रयोजनका लागि लिन आउने मान्छेलाई मात्रै हामीले मह उपलब्ध गराउँछौँ।
1 केजी फिल्टर गरेको महको 1800 कि चाकासहितको महको 1800? चाका र फिल्टरमा चाहिँ फरक पर्छ कि पर्दैन?
मूल्य एउटै पर्न जान्छ, अलिकति चाकासहितकोलाई चाहिँ महँगो पर्न जान्छ, थोरै भए पनि 200 रुपियाँ महँगो पर्न जान्छ चाकासहितको चाहिँ। त्यसलाई चाहिँ प्याकिङ गर्ने सिस्टम चाहिँ अलिकति फरक हुन्छ। तर झोल मह चाहिँ हामीले प्याकिङ गरेर पहिल्यैदेखि राखेको हुन्छौँ, त्यसलाई चाहिँ अलिकति सजिलो हुन्छ। त्यसले गर्दा
तपाईँले मौरीसहितको घार पनि बेच्नु हुँदो रहेछ, यसको मूल्य चाहिँ कति छ?
यसको चाहिँ जिल्ला दर रेट नै कायम भएको छ। 4 फेरे मौरीको चाहिँ सामान्य घारमा राखेर हामीले चाहिँ एपिस सेराना मौरी बेच्दा पर्वत जिल्लाको जिल्ला दर रेट 10,000 कायम भएको छ। अब त्यसमा कति स्केलमा, अब हाम्रो त उत्पादन बढी हुन्छ हेर्नुहोस्, त्यसमा चाहिँ कम्पिटिसन पनि हुन्छ, त्यसले गर्दा कतिमा बेच्न सकिन्छ भन्ने कुरा चाहिँ आपसी सहमतिमा चाहिँ कायम हुने विषय भए र कति स्केलमा चाहिँ उपभोक्ताले खरिद गर्छ भन्ने विषयले पनि फरक पार्छ।
फरक पार्ने भयो।
अहिलेको अवस्थामा यो छहरा मौरी फार्मलाई ल्याउँदासम्म घारदेखि अब यो फर्निचरसम्म कति जति लगानी लाग्यो होला?
यो मावरी घार उद्योग र यता मावरीसँग सम्बन्धित विषय गर्दा त 1.5देखि 2 करोडसम्म लगानी भइसक्यो सर।
त्यत्रो 1.5-2 करोड लगानीको प्रतिफल चाहिँ कस्तो आइरहेछ त अहिले?
रिटर्निङ चाहिँ हामी लगभग ब्रेक इभनमै छौँ अहिले, अब गाह्रो छैन, हामीले एक वर्षकै पेरिफेरीमा ब्रेक इभनमा पुगेको छौँ।
तपाईँ अब देशमै अझ आफ्नै गाउँमा बसेर यति राम्रो प्रगति गर्दै हुनुहुन्छ, यत्रो उद्योग चलाइरहनु भएको छ, आफ्नै उमेरका र देश विदेशमा रहनुभएका साथीभाइहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
ठिक छ, म साथीहरूलाई अरू केही भन्न चाहन्न। जो जहाँ हुनुहुन्छ, जो भन्ने जुन मान्यता छ त्यो पनि पर्दैन। जहाँ हुनुहुन्छ तपाईँले विदेश हुनुहुन्छ, नेपालीहरू सबैको लगानी अपुग हुनसक्छ। त्यो बाध्यताका लागि कुनै स्रोत जुटाउनको लागि तपाईँ विदेशको कुनै ठाउँमा हुनुहुन्छ, त्यहाँ स्रोत जुटाउनुहोस् हैन। त्यहाँ चाहिँ तपाईँले एउटा कुनै एउटा ज्ञान आर्जन गर्नुहोस्, सिप आर्जन गर्नुहोस्। सिपसँग तपाईँले थोरै धेरै पैसा पनि लिएर आउनुहुन्छ, त्यसलाई चाहिँ नेपालमै लगानी गर्नुहोस् र नेपालमा चाहिँ अलिकति जनालाई चाहिँ रोजगारी दिने तरिकाले उहीँ बसेर चाहिँ सोच्नुहोस्, विदेशमा हुनुहुन्छ भने पनि। र नेपालमा कृषि पेसा अँगाल्नु भएको छ भने सानो स्केलमा चाहिँ कृषि पेसा नगर्नुहोस्, बरु गर्दै नगर्नुहोस्। कृषि पेसा सानो स्केलमा कृषि गर्नुहुन्छ भने नगर्नुहोस्, किन भन्दा त्यो तपाईँको समयको बर्बादी हो हैन। तपाईँको चाहिँ एउटा चाहिँ युवा अवस्था चाहिँ लिलाम गर्ने त्यो पाटो हो। त्यस कारणले गर्दा अब ठिकै छ नि त, थोरै स्केलमा गर्ने हैन, त्यसपछि भए नि त बिहान बेलुका खान पुगेको छ, त्यो तरिकाले चाहिँ कृषि पेसा नगर्नुहोस् भन्छु म। त्यसो गरियो भने कृषिप्रति हेर्ने दृष्टिकोण समाजको अहिलेदेखि अहिलेसम्म जे छ अबको 50 वर्षपछि पनि त्यही हुने अवस्था छ। त्यसले गर्दा कोही मान्छेहरू पनि कृषि पेसामा हाम फाल्ने अवस्था चाहिँ देखाउनको निम्ति तपाईँले चाहिँ सानो स्केलमा, थोरै स्केलमा, आज यति भोलि यति भनेर चाहिँ थोरै स्केलमा चाहिँ कृषि पेसा नअँगाल्नुहोस्। त्यो आत्मनिर्भर अर्थतन्त्रको लागि पनि हानिकारक विषय हो। त्यस कारणले गर्दा के गर्नुहोस् भने तपाईँले गर्नुहुन्छ भने लार्ज स्केलमा तपाईँले कृषि पेसा अँगाल्नुहोस्, धेरैजनालाई रोजगारी दिनुहोस् हैन, धेरै उत्पादन गर्नुहोस्, जसले गर्दा कस्ट अफ प्रोडक्ट पनि एकदमै लो हुन्छ हैन, घटेर आउँछ। त्यसका फिक्स्ड कस्टहरू चाहिँ यथावत रहन्छन् भने त्यसको चाहिँ अरू कस्टहरू बढे पनि, भेरिएबल कस्ट बढे पनि त्यसको चाहिँ के हुन्छ, कस्ट अफ प्रोडक्ट चाहिँ घट्छ, जसले गर्दा बजारमा चाहिँ तपाईँले इन्डियासँगको मार्केटसँग पनि कम्पिटिसन गर्न सक्नुहुन्छ। अहिले त ग्लोबलाइजेसनको जमाना हेर्नु हैन, खुला चाहिँ सीमा छ हेर्नुहोस्, विश्व बजारमा चाहिँ आज बनेको यहाँको सामान चाहिँ विश्व बजारमा चाहिँ सजिलै पुग्न सक्छ र विश्व बजारमा बनेको हिजोको सामान पनि नेपालमा सजिलै आउन सक्छ। त्यस कारणले गर्दा तपाईँको दैलोमै मल्टिनेसनल कम्पनीसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने चुनौतीहरू छन्, त्यसलाई सामना गर्ने खालको चाहिँ तपाईँले चाहिँ आफ्नो स्ट्रेन्थ चाहिँ बढाउनुहोस्।
होइन? नत्र भने सानो स्केलमा उ गर्ने अनि त्यसपछि चाहिँ आफ्नो नेपालको वस्तु चाहिँ महँगो पर्न जान्छ, अनि कन्ज्युमरले चाहिँ के गर्छ भने यो चाहिँ खरिद गर्न सक्दिनँ भन्छ, अनि त्यही खरिद गर्छ, अनि व्यवसाय चाहिँ पलायन हुने अवस्था हुन्छ। ए नेपालको वस्तु त बिक्दो रहेछ नि भन्ने प्रकारको हुन्छ। त्यसले गर्दा तपाईँले चाहिँ उत्पादनलाई ह्वात्तै बढाउनुहोस्, होइन? कस्टहरू घटाउनुहोस्, कस्ट कसरी मिनिमाइजेसन गर्न सकिन्छ, स्थानीय प्रोडक्टहरू, स्थानीय कच्चा पदार्थको प्रयोग गर्नुहोस्, जसले गर्दा कस्ट घट्छ। अनि त्यो भयो भने चाहिँ तपाईँले चाहिँ सफल व्यवसाय हुन सक्नुहुन्छ। र विदेशमा बस्ने नेपाली साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, ठिक छ, तपाईँको बाध्यता हो, होइन, जानुभयो ठिक छ, तपाईँले धेरै पैसा कमाउनुहुन्छ ठिक छ, तर त्यसलाई चाहिँ नेपालमा लगानी गर्ने वातावरण चाहिँ सिर्जना गरेर आउनुहोस् है। उहीँबाट एउटा सोचाइ बनाएर आउनुहोस्। उहीँ बस्नुहुन्छ भने पनि ठिक छ, तर के सोचाइ हुनु पर्यो भने कम्तीमा हामीले गर्ने नेपालमा हो, हामीले यहाँ कमाएको चाहिँ पैसा थोरै भए पनि थोरै घर किनौला, जग्गा किनौला, ठिक छ, आफ्नो व्यवस्थापन गरौँला, तर त्यो बाहेकको लगानी चाहिँ यहाँ आएर चाहिँ तपाईँ आइडियल चाहिँ नबस्नुहोस्। कम्तीमा यहाँ आएर चाहिँ स्थापित हुने वातावरण चाहिँ उहीँबाट सिर्जना गरेर आउनुहोस्, सोचाइ पनि उहीँ निर्माण गर्नुहोस्, उहीँ काम गर्दा गर्दै सोचाइ निर्माण गर्नुहोस्, आउनुहोस्, लगानी गर्नुहोस्। अलिकति समय चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ विदेशमा बसिराखेको, अर्काको अन्डरमा काम गर्दै गर्दा, तर यहाँ आइसकेपछि तपाईँ इन्टरप्रेनर बनेर चाहिँ अरूलाई रोजगारी दिने तरिकाले सोच्नुहोस्। किन भन्दा ठुला ठुला मल्टिनेसनल कम्पनीमा उहाँहरूको अनुभव हुन्छ, हेर्नुहोस्, त्यो अनुभवलाई चाहिँ नेपालमा लागू गर्नुहोस्। किन भन्दा तपाईँहरूलाई चाहिँ प्रविधिको कुरा पनि सजिलै खरिद गर्न सकिन्छ, होइन, जुनसुकै देशबाट आफूले काम गरेको प्रविधिलाई चाहिँ नेपालमा भित्राउनुहोस् अनि कैयौँजनालाई रोजगारी दिनुहोस्। र कम्तीमा तपाईँले उहाँ एकजनालाई रोजगारी गर्नुभएको छ भने विदेशमा यहाँ आएर 10-15 जनालाई रोजगारी दिन सक्नुभयो भने तपाईँको यहाँ पनि तपाईँ सजिलै उ गर्न सक्नुहुन्छ, तपाईँको समय पनि खाली रहन्न, होइन। त्यसले गर्दा तपाईँले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ के दिने त भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ।
अनि जाँदा जाँदै अब एउटा कुरा राखौँ, तपाईँ जतिको युवा मान्छेहरूले यस्तो व्यवसाय गरिरहेको बेलामा राज्यबाट कस्तो सरसहयोगको तपाईँले अपेक्षा गर्नुभएको थियो, कस्तो पाउनुभयो र राज्यले कृषकहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ, तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ, राज्यले हेर्ने दृष्टिकोण त कस्तो छ भने हामी अलिकति समाज जस्तो छ, राज्य पनि त्यस्तै हुन्छ, हेर्नुहोस्, होइन। अब यो त एकदम भास्ट विषय हो। हाम्रो कस्तो छ भने आयातमुखी अर्थतन्त्र छ, आयातमुखी राजस्व उठ्छ, हेर्नुहोस्, होइन। त्यसले गर्दा अलिकति सरकार पनि कस्तो देखिन्छ भने आयात बढाउने, त्यसबाट राजस्व असुल गर्ने, अनि त्यसपछि त्यसैबाट देश चलाउने जस्तो देखिन्छ क्या अहिले देख्दा। त्यो आयातमुखी अर्थतन्त्रले चाहिँ देश अहिले ठिकै छ, राजस्व राम्रै उठे पनि, करको मात्रा बढाइदिँदा बित्तिकै राजस्व राम्रै उठे पनि देश चाहिँ अन्ततोगत्ता भासिने नै हो। त्यो चाहिँ अलिकति कमजोर अवस्थामै पुग्ने अवस्था हुन्छ। देशले चाहिँ के सोच्नुपर्छ भने आत्मनिर्भर अर्थतन्त्रको बाटो अगाल्नको लागि यहाँका उत्पादनहरूलाई बढाउनुपर्छ। यहाँका उत्पादनलाई बढाउनको लागि यहाँका युवाहरूलाई चाहिँ कस्तो इन्करेज गर्नुपर्छ भने तपाईँहरूको लगानीको सुनिश्चितता छैन भने राज्यले त्यसको जिम्मा लिनुपर्छ, हेर्नुहोस्, होइन। तपाईँहरूले उत्पादन गरेको वस्तुको राज्यले जिम्मा लिएन भने एकदमै व्यवसाय पलायन हुन्छ। उत्पादन गरिदिन्छ, हेर्नु अहिले प्रविधि यस्तो राम्रो छ, हेर्नु, यति उत्पादन गरिदिनुहोस् भन्ने भने राज्यले नेपालीहरूले चाहिँ कयौँ मात्रामा त्यसको डबल उत्पादन गर्न सक्ने क्षमता राख्छन्, हेर्नुहोस्। तर त्यसको चाहिँ बजारको ग्यारेन्टी छैन, हेर्नुहोस्। त्यो बजारको ग्यारेन्टी यता उत्पादकले उत्पादन पनि गर्ने, बजार पनि आफै खोज्ने र माफिया तन्त्रको चाहिँ यसलाई चाहिँ जालोलाई छिचलेर चाहिँ बजारसम्म आफ्नो वस्तु बेचेर चाहिँ आफ्नो हातमा पैसा पार्ने कुरा एकदमै जटिल विषय छ। यसलाई चाहिँ तपाईँले चाहिँ मध्यस्थकर्ताको भूमिका खेलिदिने, होइन, आफूले उत्पादन गरेको चाहिँ वस्तुको चाहिँ ग्यारेन्टी सरकारले लिइदिने हो भने सजिलै उत्पादन हुन्थ्यो, मान्छेहरू यहीँ बस्थे। त्यो अवस्थाको ग्यारेन्टी छैन, हेर्नु। सरसहयोग यस्तो छ, सरसहयोग राज्यले गर्ने सरसहयोग थोरै धेरै सरसहयोग त हुने विषय नै भइहाल्यो। सानो फर्ममा चाहिँ थोरै धेरै अनुदानका कुराहरू, होइन, त्यो त भइहाल्ने कुरा भयो। तर ठुलो चाहिँ ल तपाईँहरूको मार्केटको विषय यसरी गर्छौँ, ब्रान्डिङ गरेर हामीले चाहिँ विदेश यसरी एक्सपोर्ट गर्छौँ तपाईँहरूको वस्तुको सामानको भन्ने कुरा चाहिँ राज्य चाहिँ एकदमै बेखबर छ। त्यसले गर्दा चाहिँ राज्य अब यो आफै गर्नु परेको छ, उत्पादन पनि आफै गर्नु परेको छ, बजारीकरण पनि आफै गर्नु परेको छ, होइन, बिचको चेनको पुलको पनि आफै काम गर्नु परेको छ, होइन। उत्पादनको ग्यारेन्टी चाहिँ छैन, होइन। उत्पादन गर्ने हो भने पनि ल मानौँ हामीले धेरै उत्पादन गऱ्यौँ भने त्यसको चाहिँ बजार आफै खोज्नुपर्ने अवस्था छ, होइन। जसले गर्दा एकातिर बजारमा चाहिँ वस्तुको पनि अभाव छ, यतातिर वस्तु पनि बिक्री हुन सकेका छैन मान्छेहरूको। त्यसको चाहिँ चेन चाहिँ कसले निर्माण गर्ने भने राज्यले हो, हेर्नु, राज्य अभिभावक हो। राज्यले अभिभावकत्व चाहिँ ग्रहण गरेन भने कृषि पेसा धराशायी भएर जान्छ, हेर्नुहोस्। देशको अर्थतन्त्र त्यति साह्रो चाहिँ अगाडि बढ्दैन। अझै पनि हेर्नु जिडिपीमा चाहिँ कति पर्सेन्ट कन्ट्रिब्युसन कृषिको योगदान छ, तर कृषिलाई हेर्ने दृष्टिकोण राज्यको होइन अहिले अचम्मको छ नि त। त्यसले गर्दा एकदमै धेरै कन्ट्रिब्युसन त अब सेवा क्षेत्रको र उद्योग क्षेत्रको भन्दा अझै पनि कृषि क्षेत्रमा लिडिङ छ नि त। अब यो यत्रो जिडिपीमा यत्रो कन्ट्रिब्युसन गर्ने कृषि क्षेत्र यति धराशायी किन भयो त भन्दाखेरि हाम्रो राज्यले कृषिप्रति हेर्ने दृष्टिकोण, हाम्रो चाहिँ अर्थनीति, यी सबै कुराले चाहिँ भर पर्छ।
हस्, मौरी पालनको विषयमा आफ्नो अनुभव साझा गर्नका लागि हामीलाई समय दिनुभयो र हामी र हाम्रो दर्शकहरूलाई केही नयाँ कुरा सिक्ने मौका दिनुभएको छ, त्यसका लागि निकै नै धन्यवाद छ।
धन्यवाद।
नमस्कार।
हस्।